मेयरज्यूबाट अथोराइज भइसकेर त्यसपछि चाहिँ यो हामी काम सुरु गरेर अहिले यो फेजमा चाहिँ आइसकेको छौँ।
हजुर।
तर यसलाई चाहिँ हामीले यो गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुर्याउनु चाहिँ हामीले निकै नै होमवर्क गर्नु पर्यो।
हजुर।
मोडल कस्तो हो, के हो, चौतारी भन्दाखेरि बर्फी पनि ल्याएर रोप्ने हो कि आदि आदि कुराहरूमा हुन्छ नि।
हजुर। हजुर।
हाम्रो गेटमा दुईवटा तोप बन्दैछ। अब त्यो तोप चाहिँ हामीले त्यो फोटोमा भएको टपक्क टिपेर लिएर त्यो डिजाइन बनाउने होइन। त्यो फिनिसिङ फेजमा चाहिँ म एकदम स्योर छु कि यो यति साह्रो महत्त्वपूर्ण, आइकोनिक र एउटा ऊ हुन्छ कि तपाईँको एकदमै राम्रो हुन्छ।
हजुर।
अभियसली आफ्नो ठाउँमा जन्मेको हुर्किएको सबै कुरो यहाँको थाहा छ, यही माटोमा हुर्किएको, यहीले के अरे लडीबुडी गरेर गएको, सबैले माया गर्नुहुन्छ देशले, मलाई थाहा छ होइन।
हजुर। हो, पक्कै पनि हो।
नभए यत्रो काम भइरहेछ, यत्रो के अरे डोनेसन्सहरू किन गर्नुहुन्थ्यो होला।
त्यही त। हो हो हो
जसले आफ्नो पारिवारिक माहौलले देख्छ उहाँहरू त आउनु भएको छ, तर अघि भनिहाल्यौँ नि हामीले पारिवारिक वातावरण अब कस्तो छ होइन।
हो, एकदम एकदम। हो। अँ।
अब नानीहरूको के अरे भविष्य हेरिदिनु पर्यो।
हो हो।
अब हाम्रो गोर्खालीहरूको बारे अझ इन्फर्मेसन अझ भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो गोर्खा मेमोरियल पार्क विष्णु पादुकामा छ भनेर त्यसको म्यापदेखि लिएर सबै कुरा त्यहाँबाट एक्सट्र्याक्ट हुन्छ कि।
अँ। माथि। ओहो। हजुर। ए दर्शक महानुभावहरू नमस्ते। अहिले म गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas यो जुन लेखिएको छ, यो ठुलो एउटा डिजाइन नक्सा छ। यहाँ ठाउँमा आइपुगेको छु यो निर्माण स्थलमा। यो यसको चाहिँ अस्ति शिलान्यास हुँदाखेरि पनि म छुटेको थिएँ, म काठमाडौँमा थिएँ त्यतिखेर पनि। र यो निर्माण सुरु गर्दाखेरि पनि काठमाडौँ नै थिएँ। र यसको आज यहाँनिर के कस्तो प्रगति भयो कामको बारेमा, यो बारेमा जानकारी दिनको लागि म आइपुगेको छु। यहाँनिर यो सबै गोर्खा सैनिकहरू जस्तो भारतीय, ब्रिटिस र सिङ्गापुर तिनैवटा भनौँ न, अब युनिटले भनौँ, अब उहाँहरूको त पल्टन भन्ला अथवा ब्रिगेडहरू के भन्छ, अब यो मलाई अलिकति थाहा भएन। मतलब तिनवटै इन्डियन, ब्रिटिस र सिङ्गापुर भुपु सैनिकहरूले एउटा संयुक्त रूपमा चाहिँ यो चौतारा निर्माण गर्दै हुनुहुन्छ, एकताको प्रतीक, एकजुट भएर। र यो त्यसरी एकजुट भएर निर्माण गर्न थालेको पहिलो हो यो। मात्र उहाँहरू अलग अलग तरिकाले आफ्नो प्रोजेक्टहरू गरिराख्नुहुन्थ्यो। यहाँ भने एउटा काम गर्दै हुनुहुन्छ, एउटा इतिहास कायम गर्ने। यो चाहिँ ठ्याक्कै यहाँ छ आराधरान, आराधरान इन्ट्री गर्नुभन्दा ठ्याक्कै अलिकति अगाडि, तर यो चाहिँ पश्चिमपट्टिको पार्टमा छ। र यहाँ हामी आइपुगेको छौँ। र दुवैजनालाई मेरो नमस्कार। हजुर।
नमस्कार सर।
ल, हाम्रो यहाँ क्याप्टेन साहब पनि हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ गोपाल भाइ। के छ यहाँ कामको प्रगति के कति भइरहेछ, मलाई यसो जानकारी दिनुहोस् न।
प्रगति चाहिँ अब यो हाम्रो फाउन्डेसनको ल्यान्डस्केपिङ यो कति हाइटमा बनाउने अनि कत्रो फाउन्डेसन बनाउने भन्ने कुरा चाहिँ हिजो र अस्तिको दिन दुई दिन लगाएर चाहिँ यो रेडी भएको छ।
हजुर। हजुर।
अब यसमा चाहिँ तपाईँको यसलाई केही दिन छोडेर यसलाई अलिकति कम्प्याक्ट पनि हुन दिने अनि अलिकति सेट भएपछि हामी त्यतिभित्रमा चाहिँ अब हाम्रो यहाँको नेक्स्ट फेजको लागि तपाईँको कन्स्ट्रक्सन फेजको लागि अब कति कस्टिङ लाने, के लाग्ने, फर्स्ट फेजको लागि कति के लाग्ने भन्ने कुरातिर चाहिँ प्लानिङ सुरु गर्छौँ।
हजुर।
त्यति बेला हामी जस्तै स्टोरहरू बनिसक्यो होइन, अफिस बन्दैछ, यताको अफिस यताको स्टोर त्यो पनि मोटामोटी अब भइसक्यो, त्यसलाई अलिकति फिनिसिङहरू दिनु बाँकी छ।
ए हजुर, ए यो स्टोरको लागि है यो? ए हजुर।
अरू चाहिँ अब यो यसको अब एक्चुअल कन्स्ट्रक्सन फेज फर्स्ट फेजमा चाहिँ अब जान रेडी हुँदैछ।
यसको यो डिजाइनहरू, डिपिआरहरू त कम्प्लिटली नै सबै तयार भइसक्यो होला होइन?
डिपिआर तयार भइसकेर अथराइज, हामी मेयरज्यूबाट अथराइज भइसकेर त्यसपछि चाहिँ यो हामी काम सुरु गरेर अहिले यो फेजमा चाहिँ आइसकेको छौँ।
हजुर। हाम्रो यसको लागत एस्टिमेट लगभग कति लाग्छ भन्ने त्यस्तो निक्लिया छ?
लागतमा त अब सरले भन्नुहोस् न।
हजुर हजुर
यसको अब डिपिआर अनुसार त अहिले हाम्रो 77 प्लस पुग्छ होइन, 78 भनौँ न।
हजुर।
तर अब यो चाहिँ त्यो एउटा प्योरली कन्स्ट्रक्सनको लागि मात्रै हो होइन, त्यसमा एडिसनल कस्टहरू धेरै नै छ।
ए हजुर।
प्रिपरेसन फेजमा पनि हाम्रो अहिले अलरेडी अब यसको के अरे सुरु भइसक्यो, यसको भनौँ न खर्चहरू गर्दाखेरि पछि अब सकेपछि पनि यसको एडिसनल डेकोरेसनको फेजहरू थुप्रै छ।
हजुर।
गर्दाखेरि हामीले चाहिँ हाम्रो विचारमा चाहिँ झन्डै एउटा ठुलो पुग्छ जस्तो लाग्छ।
ए 1 करोड जति नै पुग्ला जस्तो छ। अब यो तिनवटा सरहरूको के भन्छ, यो पल्टन भन्छ कि के भन्छ? अब फोर्स,
फोर्सेस भनौँ न है, फोर्सेस। अब किन आर्मी भन्यो भने फेरि सिङ्गापुर मिल्दैन, उहाँहरू आर्मी होइन पुलिस हो होइन, तर फोर्सेस भन्यो भने सायद ठिक होला।
मिल्दैन, पुलिस हो।
हजुर हजुर, इन्डियन हजुर।
तिनवटा फोर्स होइन त, इन्डियन, ब्रिटिस र सिङ्गापुर, तिनवटा मिलेर गरेको। योभन्दा अगाडिको कहीँ पनि यस्तो खालको कुनै प्रोजेक्टहरू थियो योभन्दा अगाडि?
तिनवटै यो फोर्स मिलेको?
नै, मेरो विचारमा, मेरो नलेजमा भएअनुसार चाहिँ कामहरू चाहिँ हामीले गरेको छौँ तिनवटा फोर्सेसहरू मिलेर सानोतिनो कामहरू, जस्तै अब केही अब के अरे फङ्सनहरू अर्गनाइज गर्ने यताउति सामाजिक कामहरू त गरिरहेको छ।
ए हजुर। ए हजुर। ए
तर यो यस्तो ठुलो एउटा ऐतिहासिक काम, यस्तो काम चाहिँ जहाँसम्म लाग्छ मलाई गरेको छैन अहिलेसम्म।
हजुर। हजुर, यस्तो थिएन है।
थिएन, फर्स्ट टाइम हजुर।
हजुर। र यो यसरी एउटा प्रोजेक्टलाई यसरी चाहिँ भनौँ न ऐतिहासिक काम गर्न एकजुट हुनको लागि होइन कतिको तपाईँहरूले चाहिँ पहल प्रयास गर्नु पर्यो, कतिको समस्याहरू झेल्नु पर्यो कि सजिलै भयो यो काम?
यो एकदम हजुरले राम्रो क्वेसन गर्नुभयो है।
हजुर।
मलाई लाग्छ एउटा सानो काम गर्नु पनि अब कति धेरै है के अरे प्रोज एन्ड कन्सहरू हामीले विचार गर्नुपर्ने हुन्छ, कता कता अब त्यो गर्नुपर्ने हुन्छ।
हजुर।
तर यसमा त अब यो ठुलै काम भएको कारणले गर्दाखेरि विशेष गरेर के भने यो एउटा ठुलो काम त छँदैछ, तर पनि तिनवटा अब हाम्रो तिनवटा फोर्सेसको आफ्नो आफ्नै खालको चल्ने एउटा स्टाइल छ भनौँ न होइन, चल्ने स्टाइल छ, आफ्नो आफ्नो किसिमको मेन्टालिटी छ होइन।
स्टाइल छ। हजुर।
तर यसलाई चाहिँ हामीले यो गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुर्याउनु चाहिँ हामीले निकै नै होमवर्क गर्नु पर्यो।
हजुर।
विशेष गरेर यसलाई एउटा ट्रायल फेजमा हामीले सामाजिक सञ्जालमा पहिला यसलाई यस्तो गर्दैछौँ, अब के गर्ने कस्तो लाग्छ भनेर एउटा हामीले एउटा टेस्टको रूपमा हामीले अगाडि बढायौँ, हजुर मनोभावना बुझ्नुलाई अगाडि बढायौँ।
ए हजुर। यसो मनोभावना बुझ्नु पर्यो सुरु है। हजुर।
र त्यसमा जब अलिकति पोजिटिभ हामीले रेस्पोन्सहरू विशेष कमेन्ट्सहरूबाट पायौँ र त्यो पाउँदाखेरि यसले चाहिँ अलिकति हामीलाई के अरे इन्करेज गर्यो, ए हुन्छ कि क्या हो भन्ने जस्तो लाग्यो।
हजुर। हजुर।
र गर्दा गर्दै हामीले हाम्रो गोपाल सर मेन डिजाइनर यहाँ हुनुहुन्छ।
हजुर।
विशेष के हुँदो रहेछ भने यसमा चाहिँ मान्छेलाई क्युरियोसिटी के हुँदो रहेछ भने होइन बनाउने त बनाउने, तर कस्तो खालको बनाउने, के हुँदैछ, कस्तो हो मोडल, कस्तो हो, के हो, चौतारी भन्दाखेरि बर्फी पनि ल्याएर रोप्ने हो कि आदि आदि कुराहरू हुन्छ नि।
ओहो। हजुर। हजुर।
गर्दाखेरि हाम्रो बानी चाहिँ के छ भने हामी पल्टनीहरूको प्रायः जसो चाहिँ हामीले चाहिँ देखेपछि हामी बिलिभ गर्छौँ कि हजुर, नदेखिने कारण चाहिँ अन्यलै हुन्छ प्रायः जसो है।
हजुर।
गर्दाखेरि अब अनि पछि जब यो डिजाइन आयो, सुरुमा हाम्रो रोजनजीले एउटा रफ डिजाइन यहाँ निकाल्नु भएको थियो, त्यसबाट नै इनिसिएसन गऱ्यौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ रोजन सरलाई।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ पछि आएर अब यो इन्टायरली एउटा फोर्सेसको काम भएको कारणले गर्दाखेरि हाम्रो गोपाल सर पनि फोर्सेसको मान्छे हुनुहुन्छ र यो फोर्सेसको काम फोर्सेसको मान्छेले भन्दा बेटर कसैले पनि सायद जान्नु सक्दैन होला भन्ने एउटा भित्र त्यसको छ हुन्छ नि सेन्टिमेन्टहरू, इमोसन्सहरू थुप्रै इन्भल्भ हुन्छ नि हजुर, त्यो कुराहरू चाहिँ बुझिन्छ भनेर चाहिँ अनि उहाँलाई हामीले इन्टायरली उहाँलाई चाहिँ लु न सर हजुरले लिड गर्नु पऱ्यो भनेर हामीले भन्दाखेरि उहाँले चाहिँ एकदम ब्युटिफुल डिजाइन निकाल्नुभयो।
हजुर। ओहो। एकदम एकदम। हो, लय पनि मिल्छ। हजुर।
यो पनि अब सुरुमा अलिक बेग्लै थियो, त्यस पछाडि परिमार्जन भएर अहिले चाहिँ एकदम यो फाइनलाइज भयो।
हजुर।
र यो जब यो देखेपछि चाहिँ प्रायः जस्तो मलाई लाग्छ जब हामीले यो सामाजिक सञ्जालमा लगायौँ अनि मान्छेहरू चाहिँ मोर कन्भिन्स हुनुभयो र अहिले चाहिँ हामीलाई यसको क्याम्पेनमा कुनै प्रब्लम छैन।
हजुर। हजुर। छैन है, त्यो डिजाइनहरू अथवा चाहिँ डिपिआरै बनिसकेपछि कङ्क्रिट कुरा आयो आउने भयो नि त, यस्तो बन्ने रहेछ है भनेर, त्यसले गर्दा विश्वास पनि त्यसले चाहिँ झन् जित्दै गयो होइन।
हजुर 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 ज्यू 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 हो हजुर
म एउटा यो मलाई के बुझ्न मन लाग्यो भने नि सर, पहिले धरानको विकासमा होइन भुपु गोर्खा सैनिकहरूको एकदमै ठुलो योगदान, जनसहभागिताको नमुना सहर बनाउनको लागि ठुलो योगदान थियो भुपु सैनिकहरूकै।
हजुर हजुर
बिचमा धरान अल्मलिए जस्तो भयो, फेरि भुपु सैनिकहरू धेरै त बेलायततिर लाग्नुभयो होइन, हङकङतिर जानुभयो। त्यस पछाडि भुपु सैनिकहरूको खडेरी नै भनौँ न एक किसिमले अलिकति सङ्ख्यात्मक रूपमा पारिवारिक हिसाबले हेर्दाखेरि थोरै सङ्ख्या मात्रै हुनुहुन्छ।
सही।
अहिले फेरि चाहिँ यो धरानको विकासमा एउटा उभार आएका भुपु सैनिकहरू अब यहाँ तपाईँहरू जस्तो यहाँ भौतिक रूपमै उपस्थिति जनाउनेदेखि लिएर हङकङ युकेबाट त अब सहयोगको ओहिरो नै लागिरहेछ। यो किन यो यस्तो परिवर्तनको होइन, यो माहौल बन्नुमा के कारण हो जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ मेरो आफ्नो पर्सनल विचार हो है, अरूको विचारसँग नमिल्न पनि सक्छ।
हजुर।
मलाई के लाग्छ भने यसको मेन कुरा चाहिँ अहिले जब चाहिँ हाम्रो मेयर साहब आउनुभयो नयाँ के अरे स्वतन्त्रबाट इलेक्सनमा लडेर आउनुभयो र जुन उहाँको एउटा काम गर्ने शैली अनि उहाँको इमान्दारिता, ट्रान्सपरेन्सी त्यो जुन छ, अनि सुरुमा नै उहाँले जुन भन्नुभएको थियो प्रतिबद्धता, त्यो कुराहरू सुन्ने बित्तिकै म वेलफेयरमा थिएँ त्यतिखेर, एज ए वेलफेयरको हाकिम के अरे त्यहाँको इन्चार्ज थिएँ।
हजुर। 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 हो हो। हजुर हजुर। हो हो हो।
मलाई त्यो कुराले एकदमै एट्र्याक्ट गर्यो अनि साथसाथैमा सबै हाम्रो साथीभाइहरूलाई पनि त्यो कुराले छोयो। अनि होइन यस्तो लिडर आउँदाखेरि त हामीले केही गर्नुपर्छ, यो अपर्च्युनिटी हामीले मिस गर्नुहुन्न भन्ने विचारले नै हामीले अब के गर्नु सक्छौँ भनेर चाहिँ उहाँसँग बिस्तारै समन्वय भयो।
हजुर।
त्यस पछाडि यो कामहरू जति पनि हुँदैछ डेभलप हुँदै गयो अनि मोर कन्भिन्सिङ पनि भयो, काम सक्सेस हुँदै आयो।
हजुर।
अनि जुन मेयर साहबको लिडरसिप छ त्यो एकदम नै कस्तो भने सराहनीय छ हजुर, होइन? उहाँले जुन भन्नुहुन्छ त्यो कुरा ग्राउन्डमा गर्नुहुन्छ। अनि हामी पल्टनेहरू त हामी त प्रायः जस्तो मुख बजाउने भन्दा पनि काममा विश्वास गर्छौँ हजुर।
काम गर्ने हो, काममा विश्वास हो। हो।
अनि त्यही नै हो, त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँले कुनै कुरा भन्नुभयो भने सायद त्यो कुरा हुन्छ नै हजुर, किनभने हामीलाई भन्नु भने चाहिँ हामीले चाहिँ गर्ने प्रयत्न गर्छौँ।
हजुर। हो।
त्यही हो हजुर मेन चाहिँ कारण।
पक्कै पनि होइन।
हजुर हजुर।
यता हाम्रो गोपाल सर।
हजुर।
हजुर होइन, अब तपाईँ पनि अहिले यो अभियानमा जोडिनुभयो होइन, यो रक गार्डनको त डिजाइन गर्नुभयो, त्यसलाई एउटा सुन्दर गार्डनमा रूपान्तरण पनि गर्नुभएको छ, अहिले फेरि गोर्खा चौतारीमा जोडिनु भएको छ होइन।
हजुर हजुर।
यो मात्रै भूपुहरूको हिसाबले मात्रै जोडिनु भयो कि केही छ तपाईँमा, के कारणले तपाईँ तानिनुभयो यता विशेष गरी चाहिँ?
अब यस्तो छ, जस्तो एसडिएस गार्डनमा as a garden designer
हो।
volunteer गएको हो म त्यहाँ होइन।
हजुर।
अब त्यहाँ चिनेको हाम्रो साथीभाइहरू पनि हुनुहुन्थ्यो। अब भोलिन्टियर गएपछि चाहिँ गर्दै जाँदा काम एकदम धेरै गर्नु पऱ्यो त्यहाँ होइन।
हजुर।
त्यसले गर्दा झन् कामहरू गर्दै जाँदा चाहिँ अनि यो जति स्ट्रक्चरल काम छ नि त्यहाँ, त्यो डिजाइनहरू, छानाको डिजाइन, चौतारी, पुलहरू, पोखरीहरू, यो डिजाइन चाहिँ पछि जोडिँदै आयो कि तपाईँको।
हजुर।
अनि जोडिँदै आउँदा चाहिँ अब त्यो 3Dमा पनि गर्नुपर्ने भयो, डोनर्सहरूलाई कन्भिन्स गराउनु पर्ने, विश्वास गराउनु पर्ने भयो होइन। त्यसले गर्दा त्यहाँ काम एकदम राम्रो भयो कि।
हजुर।
डिजाइन चाहिँ अब त्यस्तै हो होइन, तर काम चाहिँ एकदम हाम्रो सचेत धरानेको टिमले र हामी मिलेर जुन गऱ्यौँ त्यो काम एकदमै राम्रो भयो, एकदम मजाले सर्यो, डेडिकेसन, हार्डवर्क सबै भयो।
अह।
अनि त्यसले गर्दा चाहिँ अब मलाई पनि अलिकति यो क्षेत्रमा चाहिँ हामीले अझै गर्न सकिन्छ भनेर अब हाम्रो मेयरज्यूको सपनाहरू, उहाँको भिजनहरूलाई चाहिँ अझै सहयोग गर्न सकिन्छ भनेर मैले त्यसपछि यो हाम्रो मितेरी पुलको डिजाइन सकेपछि फेरि यहाँ हामी साहबहरूसँग जोडिएर, यसमा त म जसरी भए पनि जोडिने नै थिएँ, जताबाट घुम्दै फिर्दै हामी, तर साहबसँग हाम्रो धेरै अगाडिदेखि नै कुरा भइरहेको थियो।
अह। हजुर। अह। हजुर।
अनि त्यसपछि चाहिँ आएर अनि यो डिजाइनको लागि ठाउँ देखेपछि चाहिँ मैले डिजाइन सुरु गरेको कि। यसको चाहिँ यो पल्लोपट्टि थियो जहाँ चाहिँ अलिकति उयो थियो, त्यसको डिजाइन अर्कै थियो, अलिकति फरक थियो।
ए हजुर। अह।
अनि यहाँ आएपछि डिजाइन फ्रिडम पनि भयो मलाई एउटा चाहिँ। अनि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा हामी आर्मी ब्याकग्राउन्ड भएको कारणले पनि गर्दा, अनि अर्को चाहिँ तपाईँको जुन डिजाइन गरेँ मैले, यो डिजाइन चाहिँ एकदम धेरै भावनामा डुबेर, इमोसन्समा डुबेर, अनि तपाईँको यसको यो यसले के दिन सक्छ त भन्ने कुराहरू बुझाएर होइन तपाईँको यो कुरालाई चाहिँ जन्माएको हो।
ओहो। अह। अह। पक्कै पनि।
अब डिजाइन गर्दै जाँदाखेरि अब म अहिले माथि हाम्रो गोर्खा मेमोरियल पार्कमा पनि जोडिएको छु, त्यहाँको मेम्बर पनि हुँ म।
गोर्खा पार्कमा।
अनि त्यसले गर्दा माथि पनि मैले कामहरू भइरहेको छ अहिले पनि होइन, त्यहाँ पनि गर्दैछु, तर त्यहाँ पनि डिजाइनकै काम हो अनि हेर्ने काम हो। अब फेरि यहाँ माथि एउटा झोलुङ्गे पुलको डिजाइन हुँदैछ, त्यो गर्दैछु होइन।
हजुर।
तर यो सबै गर्ने भन्ने कारण चाहिँ तपाईँको अब जस्तो माथिको झोलुङ्गे पुल कसैले आएर गर्न त सक्छ नि त, हल्का ल यस्तो यस्तो गऱ्यो यस्तो सक्छ।
अह। अह।
तर मैले चाहिँ किन अलिकति जोड दिएको भन्दाखेरि अलिकति युनिक होस्, अलिकति ब्युटिफुल होस्, अनि अलिकति आउने मान्छेहरूलाई चाहिँ आहा होस् के।
हजुर। अह।
अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेयरज्यूको सपना, हाम्रो जति धरान प्रेमीहरूले यहाँ देख्दाखेरि चाहिँ आफूलाई गर्व पनि हुन्छ होइन। अनि हामीले अझ गर्न सक्छौँ भन्ने बाटो खुलिँदै जान्छ नि त।
अह।
अब त्यो पुलमा पनि म अहिले कन्फिडेन्स साथ भन्न सक्छु एकदमै ब्युटिफुल देख्छ।
अह। हो।
प्रब्लली यहाँ मैले काहीँ पनि देखेको छैन होइन, कुनै एउटा ठाउँको डिजाइन चोरेको पनि होइन होइन, त्यो चाहिँ आफैले सोचेर अब अलिकति थिमहरूमा इन्सपायर त भइन्छ।
हजुर। हजुर। अह। अह।
अनि त्यो तरिकाले गर्ने कारणले गर्दा चाहिँ यो हौसला, यो वातावरणले नै डिजाइनमा पनि प्लस पोइन्ट हुन्छ क्या तपाईँको।
हजुर।
अनि अझ राम्रो, अझ राम्रो, अझ दामी डिजाइन गर्न सकिन्छ भन्ने कुरा आइरहेको छ कि त्यसमा चाहिँ।
अह। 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 अब हजुर, अरू संरचनाहरूको होइन, अरू प्रोजेक्टहरूको डिजाइन गरिराख्दा अघि तपाईँले भन्नुभयो नि एकदम इमोसनहरू जोडिएको छ यहाँ यो गोर्खा चौतारी, किनभने तपाईँ आफै पनि अब चाहिँ होइन ब्रिटिस सैनिकसँग जोडिनु भएको हुनाले त्यो डिजाइनहरू गर्दै जाँदाखेरि अघि भने जस्तै एकदम डुबुल्की मार्नुभयो होला है तपाईँले?
मेन चाहिँ त्यो हो तपाईँको। हजुर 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 हजुर। डुबुल्की त धेरै मार्नुपर्ने हुन्छ।
अह।
फेरि यो तपाईँ कस्तो हुन्छ, एभ्री कुना एभ्री कर्नरमा चाहिँ हाम्रो मेम्बर्सहरूलाई, जस्तो हाम्रो ब्रिटिस आर्मीको मात्र होइन, सिङ्गापुर, इन्डियन सबै मेम्बर्सहरूलाई चाहिँ आहा बनाउन सक्नु चाहिँ ठुलो च्यालेन्ज हो क्या तपाईँको।
अह। ओ। अह। अह।
यो डिजाइन गर्दाखेरि एक दुईवटा कुराहरू आयो, यो गर्दा कस्तो हुन्छ, यो गर्दा कस्तो हुन्छ, तर उहाँहरूलाई मैले यो यस्तो हो यस्तो भनेर
अह। हो।
कन्भिन्स गर्दै जानुभयो।
डिजाइन चाहिँ सबैले कन्भिन्स गरेर एकदमै मन पराएपछि मात्रै डिजाइन बाहिर आउट भएको हो।
हजुर।
त्यसले गर्दाखेरि त्यो भावना नडुबिन्जेल त तपाईँको यो हुन्छ। अझ यो अब यो तपाईँको हाम्रो कन्स्ट्रक्सन फेजमा जुन फिनिसिङ फेज हुन्छ नि, त्यो फिनिसिङ फेजमा चाहिँ म एकदम स्योर छु कि यो यति साह्रो महत्त्वपूर्ण आइकोनिक र एउटा ऊ हुन्छ कि तपाईँको एकदमै राम्रो हुन्छ।
हजुर।
तर हामीलाई अलिकति समस्या भने चाहिँ यहाँ नेपालमा हामीले खोजेको मेटेरियल भने जस्तो पाएन भने इम्प्रोभाइज गर्नुपर्ने हुन्छ। त्यो कुरा मात्रै हामीलाई चाहिँ अलिकति रिस्क फ्याक्टर छ होइन, नत्र अरू कुरामा चाहिँ तपाईँको बन्दै जाँदाखेरि अब यो अहिले कति हाम्रो तिनैवटा फोर्सेसको भुपुहरूले कतिलाई थाहै छैन, सर्भिङम्यानहरूलाई कतिलाई थाहा छैन, तर अब हामी यहाँबाट चाहिँ थाहा दिन्छौँ क्या तपाईँको होइन।
हजुर।
त्यस्तो चाहिँ प्लान छ तपाईँको, त्यस्तो सोच छ।
यो हामीले कति समयमा सक्छौँ भन्ने त्यस्तो लक्ष्य लिएका छौँ।
अब कन्स्ट्रक्सन सेक्टरमा हेर्दाखेरि चाहिँ हामीले हाम्रो प्लान चाहिँ 6 महिना हो होइन।
हजुर।
वेदर फ्याक्टर र अलिक केही डिस्टर्बेन्स भयो भने अलिकति फाल्टो कुरा हो। यहाँ तपाईँको मिस्त्रीहरूको मात्र काम नभएर तपाईँको के अरे मूर्तिकारको पनि काम छ।
हजुर।
तपाईँको यहाँ हाम्रो ऐतिहासिक कुराहरू कलेक्ट गरेर त्यो लेख्ने कुराहरू पनि तयार पार्नुपर्ने हुन्छ।
हजुर।
त्यो थुप्रै पछाडि बिहाइन्ड the cinema थुप्रै कामहरू हुन्छ। जस्तो तपाईँको हाम्रो गेटमा दुईवटा तोप बन्दैछ।
हजुर।
अब त्यो तोप चाहिँ हामीले त्यो फोटोमा भएको टपक्क टिपेर लिएर त्यो डिजाइन बनाउने होइन, तोप राखिन्छ दुईवटा, तर मिनिएचर सानो, अलिक सानो राखिन्छ, तर दुईजना मान्छेले चाहिँ हमे उचाल्ने।
ए, यहाँ तोपै राखिन्छ यहाँ। ओहो। हजुर। हजुर।
तर त्यो तोप चाहिँ हामीले अहिले मेरो कन्सेप्टमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो गोर्खाली दाजुभाइहरूले लडाइँ गर्दा पहिलोचोटि चलाएको तोप यो मलाई जहाँसम्म अफगानिस्तानतिर चलाउनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। हौ त्यो तोपको चाहिँ तपाईँको यहाँ हामीले डिजाइन निकाल्छौँ, Replica design.
डिजाइन गर्ने। ओहो। हजुर।
अनि त्यसले गर्दा चाहिँ हामी त्यति डिपमा अब त्यो तोपको डिजाइन गर्नु लागि हामीले युकेमा हाम्रो गोर्खा म्युजियम छ, गोर्खा म्युजियमबाट चाहिँ इन्फर्मेसन लिने हो फर्स्टमा, किन उहाँहरूसँग यो कुराहरूको इन्फर्मेसन छ।
हजुर।
उहाँबाट इन्फर्मेसन लिइसकेपछि चाहिँ त्यो इन्फर्मेसनको आधारमा चाहिँ हामीले यहाँ क्रिएट गर्ने हो कि त्यो चाहिँ।
ओहो, यो त एकदमै नयाँ कुरा। अस्ति यो डिजाइन उ गर्दाखेरि थियो कि थिएन यो तोपको कुरा?
होइन, तोप उहाँ साहबहरूले पछिबाट मेन्सन पनि गर्नुभयो, त्यसपछि मैले खोजेर अहिले नक्सामा चाहिँ एउटा रेप्लिका तोप राखिदिएको छु होइन।
ए हजुर। ए
यो डिजाइनमा चाहिँ कस्तो हुन्छ, हामी वान साइडेड फोकस हुँदा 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 कति कुरा छुट्छ कि अब साहबले, हाम्रो अर्को साहबले अनि अरू मेम्बरहरूले कहिलेकाहीँ राम्रो राम्रो कुरा ल्याउनुहुन्छ, त्यसलाई चाहिँ फेरि कतातिर मिलाउने काम चाहिँ मेरो हुन्छ क्या तपाईँको।
छोड्छ हो। हो, तपाईँको हो फेरि हो।
हजुर,
अब उहाँले यस्तो भए हुन्थ्यो भन्दाखेरि त्यसलाई कहाँ अटाउने भन्ने कुरो चाहिँ तपाईँको रह्यो फेरि होइन त्यसलाई।
त्यसलाई अटाउँदै लाउँदा अझ ब्युटिफुल हुँदै जान्छ होइन।
हजुर, एकदमै एकदमै।
हौ त्यस्तो छ त्यो ऊ चाहिँ तपाईँको।
यो जब यो छलफल सुरु भयो नि पूर्ण सर, छलफल सुरु भयो, उहाँले भने जस्तै अरूले थाहा पाउँदै जानुभएको छ, अझै कतिलाई थाहा हुन बाँकी होला। त्यो थाहा पाउनु हुनेहरूको प्रतिक्रिया तपाईँहरूले अहिले के पाइराख्नु भएको छ?
यस्तो लाग्यो मैले अब रिसेन्टली हिजो पनि मैले धेरै मेसेजहरू अहिले पाइरहेको छु।
हजुर हजुर।
अघि पनि हामीले यो कुरा कभर गऱ्यौँ। पहिला चाहिँ अलिक अन्यलै हुनुहुन्थ्यो होइन, विशेष गरी जसले सामाजिक सञ्जाल हेरिरहनु भएको थियो।
हजुर।
अब बनिँदै बनिने, कस्तो खालको बनिने, कहाँ हो, कसो हो, के हो, कसले गर्ने हो आदि आदि कुरा प्रश्न त उठिहाल्छ होइन।
उठ्छ, हजुर।
तर अब जब अहिले यो फेजमा आइपुग्यौँ हामी र अहिले चाहिँ अब के अरे प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर।
अहिले मान्छेहरू धेरै साथीभाइहरू चाहिँ भोलिन्टियरली खोज्दै खोज्दै आउँदै हुनुहुन्छ अहिले चाहिँ।
ए ए
अनि त्यसले गर्दा यो चाहिँ एउटा विशेष गरेर हाम्रो गोपालजीलाई श्रेय जान्छ डिजाइनको, अनि धेरैले मन पराउनु भएको छ।
हजुर हजुर, एकदमै। हो हो हो,
अनि अब यसलाई पछि फिनिसिङमा त झन् अझै नै राम्रो गर्ने हाम्रो प्लान छँदैछ र जे होस् प्रतिक्रिया एकदम राम्रो छ हजुर समग्रमा।
एकदमै। एकदम राम्रो छ। यो यही सन्दर्भमा अब यो हामी अहिले भुपुहरूकै एउटा हेर्नु न ऐतिहासिक निर्माण कार्यमा को सन्दर्भमा कुरा गरिरहेछौँ। एउटा चिन्ता धरानलाई अथवा भनौँ नेपाललाई पनि जो भुपुहरू हुनुहुन्छ सबै अब युकेतिर होइन, हङकङतिर हुनुहुन्छ, तपाईँहरूको पुस्तासम्म त यतै हुनुहुन्छ। तर यो अबको पछिल्लो यो पुस्ता जो ब्रिटिस आर्मीमा हुनुहोला अथवा चाहिँ होइन हङकङतिर हुनुहोला, उहाँहरूको सन्तानहरू पछिल्लो पुस्ता भनौँ न अब होइन, त्यो पुस्ता चाहिँ आफ्नो पुर्ख्यौली थलो, आफ्नो बुवा आमाको जन्म थलोहरूसँग कसरी जोडिएला, अब उहाँले त नेपालै बिर्सिनु हुनेछ भन्ने जुन चिन्ता छ नि, तपाईँ त उता युके गइरहनुहुन्छ होइन, जोडिरहनुहुन्छ, वास्तवमा कि नयाँ पुस्ताले अब आफ्नो पुर्ख्यौली भनौँ न थाप थलोहरू कि त्यो बिर्सेला, त्यस्तो छ मानसिकता, के पाउनु भएको छ तपाईँले?
यो एकदम नै हजुरले गहन क्वेसन गर्नुभयो है। यो मेरो विचारमा अप टु मेरो जेनेरेसन, हाम्रो जेनेरेसनसम्म लाई चाहिँ अब अभियसली आफ्नो ठाउँमा जन्मेको हुर्किएको सबै कुरो यहाँको थाहा छ, यही माटोमा हुर्किएको, यही नै के अरे लडीबुडी गरेर गएको।
हजुर। हो, हो।
तर एउटा विडम्बना चाहिँ के छ भने अब हाम्रो नानीहरू भनेको हाम्रो छोराको नातिहरूको त झन् अब डिफ्रेन्ट भयो। उहाँहरू चाहिँ भनेको के भने एउटा उहीँ जन्मिनु भयो, उहीँ हुर्किनु भयो, उहीँको वातावरण सबै उतैकै के अरे एउटा वातावरण हुर्किनु भयो भनौँ न। अब उहाँलाई नेपाल भन्ने अथवा आफ्नो देश, आफ्नो बुवा जन्मेको देश भन्ने कुरा चाहिँ एउटा कुनै टुरिस्ट डेस्टिनेसनमा जानु जस्तो मात्रै छ अहिले, होइन, धेरै जस्तो वास्तविक कुरा है यो चाहिँ।
ओहो, हजुर। हजुर।
तर यो चिन्ता चाहिँ हामीलाई छ प्यारेन्टहरूलाई, र हामीले कोसिस गरिरहेछौँ, प्रत्येक प्यारेन्टहरूले कोसिस गरिरहेछौँ कि आफ्नो देशलाई नबिर्सियोस्, यहाँ आओस् भनेर के अरे आफ्नो के अरे उसले भ्याएसम्म जानु भनेर इन्करेज गर्दैछ हाम्रो नानीहरूलाई।
हजुर। ओहो। हो। हजुर।
अनि यो गर्नुपर्छ, देशमा पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ अनि सम्झिनुपर्छ भनेर चाहिँ विशेष अब त्यहाँ पनि कुनै पनि फङ्सनहरू हुँदाखेरि एउटा एजुकेसनको रूपमा होइन, पहिरनको कुरादेखि लिएर आफ्नो वेशभूषा, आफ्नो कल्चरको कुराहरू पनि ज्ञान दिन खोजिरहेछन्।
हजुर। हजुर।
तर के भयो भने त्यो एकैचोटि जहिले पनि दुईवटा हातमा लड्डु चाहिँ हुँदैन रहेछ।
हुँदैन।
हेर्नुहोस्, उहाँलाई आफ्नो कल्चर पनि याद त गर्नु पर्यो, त्यसमा पनि त्यसलाई पनि ध्यान दिनु पर्यो, तर आफ्नो त्यही परिवेशमा मात्रै हुर्किएर पनि भएन, त्यही परिवेशमा मात्रै के अरे रुमलिएर पनि भएन, किनभने आफ्नो सर्भाइभ गर्नु पर्यो।
ओहो, गर्नु पर्यो, हो।
उहाँको परिवेश के छ, अझ धेरै त्यहाँ उहाँ एडप्ट हुनु पर्यो उहाँहरूले।
हो।
त्यसले गर्दा उहाँहरू पनि धेरै कन्फ्युजनमा हुनुहुन्छ हाम्रो नानीहरू पनि। तर पनि हामीलेसम्म चाहिँ अब हामीले देशमा फर्किनुपर्छ भन्ने त हाम्रो कुरा त हो, तर अब त्यो उहाँहरूको के अरे के हुन्छ, अब उहाँहरूको के अरे हुनु पर्यो, अनि उहाँहरूको करियरले के भन्छ, आखिर परिवारलाई कसरी उहाँहरूले चाहिँ अब के अरे राख्नुहुन्छ, त्यो विविध कुराहरूले यसलाई चाहिँ असर बनाउने कुरो हो।
समय सापेक्षतामा हिँड्नु पर्यो फेरि है। अह। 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 अह।
त्यसले गर्दाखेरि चाहिँ मलाई अब सत्य कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ हामी पछाडिको जेनेरेसन चाहिँ आउनुहुन्छ, माया गर्नुहुन्छ देशलाई, कन्ट्रिब्युट गर्नुहुन्छ होला, तर फिजिकली आउनु चाहिँ निकै गाह्रो देख्छु मैले परिवारसँग आउनु।
अह। गाह्रै छ पक्कै पनि, एकदमै। कुनै एउटा चरण पार गरेर चाहिँ जस्तो पुर्खौली थलो खोज्दै खोज्दै कोही कोही आइपुग्नुहुन्छ नि नेपाल पनि होइन, जस्तो विदेशतिर भएकाहरू, त्यो एउटा चरण चाहिँ फेरि चरणमा चाहिँ त्यो भावना पक्कै पनि आउँछ होला कि, त्यो ओरिजिन खोज्दै आउँछ नि होइन,
हजुर हजुर हजुर, त्यो एकदम नै एकदम नै एकदम नै।
आउँछ त्यो त।
आफ्नो हो सुरु भइसक्यो नि।
अब हामीलाई आउनु सुरु भइसक्यो होइन, भनेपछि हामीभन्दा अगाडिको अग्रजहरू त झन् उनीहरूलाई त अब के भन्ने थाहा छ।
हो एकदमै, एकदमै एकदमै। र तपाईँहरू चाहिँ जस्तो यहीँ म यहीँ देख्छु तपाईँलाई पनि होइन, हाम्रो गोपाल दाईलाई पनि।
हजुर
गोपाल दाई त झन् एकदम नेचरको एकदमै प्रेमी हुनुहुन्छ, फोटोग्राफी लगायत गरिराख्नुहुन्छ। तपाईँहरू चाहिँ युके हङकङतिर जान मन लागेन तपाईँहरूलाई चाहिँ?
अनि यस्तो लाग्यो अब गोपालजीको भिन्नै कुरा होला।
हजुर।
म चाहिँ विशेष गरेर म त नेपालमा आएको अहिले करिब 16 वर्ष कम्प्लिट भइसक्यो, म नेपालमै छु।
हजुर।
आउने बित्तिकै म वेलफेयर अफिसरको रूपमा विभिन्न ठाउँहरूमा काम गरेँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि मेरो त फर्स्ट चोइस नै थियो म रिटायर हुने बित्तिकै आफ्नै देशमा फर्किने भन्ने कुरा।
हजुर।
अब अघि पनि अलिकति धेरै थोरै कुराहरू कभर गऱ्यौँ। विशेष आफ्नो पारिवारिक बाध्यताहरूले गर्दाखेरि अब जाने आउने त्यो त छँदैछ होइन।
छँदैछ। हजुर।
त्यो एउटा के भने सबभन्दा प्रायोरिटी त के अरे परिवार नै आउँदो रहेछ जहिले पनि होइन।
हजुर, हो, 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 अभियसली।
परिवारको कुरालाई बुझ्दाखेरि नानीहरूको बाध्यताहरू, उनीहरूको करियरलाई फोकस गर्दाखेरि चाहिँ अब आउने जाने त्यो क्रम त छ।
एकदमै। अह। ओहो।
तर मेरो पर्सनल भ्यूमा चाहिँ म चाहिँ जे जस्तो भए पनि, जहाँ भए पनि, जहाँ हिँड्नु परे पनि नेपालै माया लाग्छ मलाई चाहिँ।
ओहो।
आफ्नो गाउँठाउँमै बस्नु रुचाउँछु।
हजुर।
तर अब भविष्यमा के हुन्छ त्यो त अब गड नोज, गड नोज।
अहिले भन्न सकिन्न। हजुर, हो। फेरि हामीले यो कुरा गरिरहँदा जो जो हङकङ, युके, अमेरिका लगायत ठाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि देशको माया छैन भन्न खोजेको नि होइन, होइन, एकदमै हो,
हजुर हजुर हजुर, होइन होइन, त्यो होइन, बिल्कुल होइन। जसले आफ्नो पारिवारिक माहौलले देख्छ उहाँहरू त आउनु भएको छ।
हो, एकदम एकदम हो।
तर अघि भनिहाल्यौँ नि हामीले, पारिवारिक वातावरण अब कस्तो छ होइन, अब नानीहरूको के अरे भविष्य हेरिदिनु पर्यो, आफ्नो सर्कमटान्सेस पनि कस्तो छ, आदि आदि कुराहरू छ नि।
हो, हो। हो,
अब कसैले त अब जब गरिराख्ला, जबलाई त कम्प्लिट गर्नु पर्यो, नभए त्यसको पछि एन्ड के हो त्यो ल्याउनु पर्यो, त्यो विविध कारणहरू छन्।
एकदम एकदम। हो, हो।
अब मलाई सायद अलिक म चाहिँ पहिल्यै छाडेर मेरो आफ्नै खालको मेन्टालिटी भयो होला, मेरो डिफ्रेन्ट सर्कमटान्सेस छ मेरो होइन, अरूहरूको आफ्नो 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 के अरे वातावरण छ, आफ्नै परिस्थिति छ।
हजुर। हो, परिस्थिति परिबन्धहरू हुन्छ।
त्यसले गर्दाखेरि सबैले माया गर्नुहुन्छ देशलाई, मलाई थाहा छ होइन।
पक्कै पनि हो,
नभए यत्रो काम भइरहेछ, यत्रो के अरे डोनेसन्सहरू किन गर्नुहुन्थ्यो होला, के अरे त्यो के अरे सामाजिक सञ्जालमा जहिले पनि किन पछ्याउनुहुन्थ्यो होला हामीलाई होइन।
त्यही त। हो, हो, हो। हो, हो, पक्कै पनि।
अनि उहाँलाई त हाम्रो एकदम के अरे सल्युट छ उहाँलाई, हजुर सम्झिरहनु पर्छ।
मेयर साहबले पनि भन्नुहुन्छ नि, झन् नेपाल छोडेर बाहिर गएपछि होइन झन् आफ्नो देशको भूमिको यति माया लाग्छ भन्नुहुन्छ नि, त्यो पक्कै पनि त्यो उहाँहरूले अहिले देखाइराख्नै भएको छ होइन।
हजुर हो हो, एकदम एकदम सही। हजुर हजुर हजुर,
गोपाल दाई, हजुरको यही क्वेसन चाहिँ।
हजुर,
तपाईँ चाहिँ यतै रमाएको देख्छु म।
म पनि 2015 देखि यतै छु होइन।
हजुर
अब म सधैँभरि नेपालै बस्छु भनेर ठोकिहाल्नु, ठोकुवा कुरा पनि गर्नु अलिक अप्ठ्यारै हुन्छ कि भोलिको दिनमा के हुन्छ थाहा हुन्न होइन।
हजुर अह
तर मेरो सोचाइ चाहिँ मेरो पनि भाइहरू विदेशमै हुनुहुन्छ होइन, मेरो बोजू मेरो काकाहरू पनि हुनुहुन्छ। तर मेरो सोचाइ चाहिँ कस्तो भन्दाखेरि अब धेरै वर्ष जागिर बाहिर गरेर अब आफ्नो देशमा बस्दा एक किसिमको एउटा सेटिस्फ्याक्सन त्यो हुन्छ। अब मेरो अब छोरी छ होइन, मेरो वाइफ छ, अब उहाँहरूलाई पनि अब यही ठाउँमा अहिलेसम्म मन पराइराख्नु भएको छ होइन। त्यसले गर्दा हामी फ्यामिली नै नेचर प्रेमी भएको कारणले गर्दा र आफ्नो ठाउँ मन पराएको कारणले गर्दा अहिलेसम्म चाहिँ हामी यही ठाउँ नै सबैभन्दा फर्स्ट चोइस र प्यारो चोइस भइरहेछ।
हजुर हजुर
अनि त्यो पनि नि एउटा चाहिँ म फेरि पहिलादेखि नै नेपालमै केही गरौँ, नेपालमै बसौँ, केही गरौँ भन्दा नै बसौँ भन्ने फिल चाहिँ पहिलादेखि हुने हो कि मलाई।
हजुर
अनि आएर मैले यहाँ हाइकिङहरू गराएँ, धरानी हाइकिङ भनेर थुप्रै हाइकिङहरू गराएँ।
हो
त्यसपछि आएर सोसियल एक्टिभिटीहरू अलिअलि गरायो होइन। तिनीहरू गर्दा चाहिँ आफूलाई पनि धेरै मन शान्ति होइन। यहाँ हाम्रो साहब जस्तै अब उहाँले पनि सोसियल वर्क गरेर धेरै सेल्फ सेटिस्फ्याक्सन हुन्छ होइन।
हजुर एकदमै
अनि त्यसको साथसाथैमा अब अलिकति जीविका पनि धान्नुपर्ने हुन्छ, त्यसको साथसाथै काम पनि गर्नु पऱ्यो। अब यहाँ अब काम गर्दा चाहिँ के भयो भन्दाखेरि म चाहिँ फ्रिल्यान्स काम गर्छु। फ्रिल्यान्स काम गर्दा चाहिँ कस्तो हुन्छ भने काम ठुलो भए पनि प्रेसर थोरै हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ यता काम पनि गरिँदैछ, यता यो काम पनि होइन, सोसियल वर्क पनि गरिँदैछ, आफ्नो धरानलाई कमिटमेन्ट पनि गरिँदैछ होइन। त्यसले गर्दाखेरि I think यो चाहिँ अहिलेको यो मेरो यो मोमेन्ट चाहिँ पर्फेक्ट मोमेन्ट हो क्या।
हजुर
एउटा मेरो अहिलेसम्मको लाइफ स्पानमा, अहिलेसम्मको उसमा चाहिँ एउटा अब चाइल्डहुड त त्यसै पनि गोल्डन मोमेन्ट हो होइन, स्कुल लाइफ हो त।
पक्कै पनि
त्यसपछि यो कुरामा चाहिँ यो चाहिँ अहिले एकदम सेटिस्फाइड मोमेन्ट हो कि मेरो यो चाहिँ। एकदमै सबै कुराबाट के अरे पूर्ण भएर, आनन्द भएर आफू चलेको जस्तो फिल हुन्छ क्या, हल्का जिउ जस्तो क्या त।
हजुर पक्कै पनि। र अब यहाँ गोर्खा चौतारी अब निर्माण सुरु भयो। अर्को भुपुहरूले धरानबाट सुरुवात गर्नुभएको एकदमै माथि माछामारा डाँडामा होइन, विष्णु पादुकाको त्यो पनि छ।
हजुर,
त्यो पनि अब त्यसको जिम्मेवारी पनि करिब करिब तपाईँहरूकै हो होइन?
हामी कमिटीमा छौँ
हामी कमिटीमा छौँ।
के छ अब यो पछाडि त्यता तपाईँहरू लाग्नुहुन्छ कि अथवा अहिले पनि त्यताको प्रोजेक्टहरू त्यहाँ कामहरू कन्टिन्यू छ कि अथवा त्यसलाई बिर्सिनु पो भएको हो कि भन्ने पनि होइन, के छ अब त्यतातिरको चाहिँ?
होइन। त्यो त्यसमा यस्तो छ, एउटा चाहिँ यो प्रोजेक्टमा हामी साहबसँग पहिला निकै कुरा गरेको छौँ होइन।
हजुर।
अनि हाम्रो मेम्बरहरूलाई पनि हामीले भनेको छौँ, यो ठाउँमा एउटा एक दुई ठाउँमा इन्फर्मेसन पोइन्ट हुन्छ कि त्यहाँ तपाईँ क्युआर कोड पनि हुन्छ।
ए आहा
अनि यहाँ मान्छेहरूले फोटो खिच्दा इन्फर्मेसन, अब हाम्रो गोर्खालीहरूको बारे अझ इन्फर्मेसन अझ भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो गोर्खा मेमोरियल पार्क विष्णु पादुकामा छ भनेर त्यसको म्यापदेखि लिएर सबै कुरा त्यहाँबाट एक्सट्र्याक्ट हुन्छ कि।
आहा माथि ओहो हजुर ए
एउटा त्यो मेरो डिजाइनमा त्यो राखेको छु।
हजुर
अनि साहबहरूले पनि एकदम त्यो मन पराइदिनु भएको छ।
हजुर
अब माथिको काम त तपाईँको भइ नै रहेको छ। माथि पनि हामीले अरू राम्रो राम्रो प्लानहरूको लागि कुराहरू अगाडि बढिरहेछ, कामहरू अगाडि बढिरहेछ।
हजुर
त्यता पनि अझै राम्रो चाहिँ हुन्छ तपाईँको।
हजुर
हजुर, त्यहाँ अब यसैमा अलिकति कुरा गर्दाखेरि त्यो हाम्रो जुन BGMP भन्छौँ हामीले, उहाँ त्यहाँ त अब झन् ठुलो लगानी हो।
हजुर
त्यहाँ चाहिँ अब प्योरली के अरे ब्रिटिस फोर्सेस र सिङ्गापुरको पनि छ,
ओहो
सिङ्गापुरको पार्टिसिपेन्ट
कन्ट्रिब्युसन छ। हामीले इन्डियन आर्मीलाई चाहिँ त्यहाँ इन्भल्भ गर्नु पाएको छैन, तर कोसिस चाहिँ छ, जारी छ हाम्रो।
हजुर
किनभने यहाँ हामी युनाइट भयो भने त्यहाँ पनि युनाइट हुन्छौँ होला भन्ने चाहिँ हामीलाई लागिरहेछ।
पक्कै पनि पक्कै पनि
त्यहाँ चाहिँ त्यतिखेर चाहिँ अलिकति हाम्रो माहौल नै त्यस्तो भयो, त्यो इन्क्लुड भएन।
हजुर
अब हामीले कोसिस गर्दैछौँ त्यसको लागि। र हजुरले अघि भन्नुहुँदाखेरि जस्तो त्यहाँ कस्तो अब के हुन्छ अलिकति के भन्छ त्यसलाई चाहिँ के आँखा मतलब कम आँखा पुगेको हो कि भन्ने खालको
बिर्सिने पो हो कि बा होइन?
जेलमा
कुरा भइरहेको थियो। र त्यो बिचमा त्यस्तो भयो पनि, बिचमा किन भयो भने त्यहाँको म्यानेजमेन्ट चाहिँ हामी यहाँ हजुरले देखिरहनु भएको छ, भुपु सैनिकहरू अहिले सबै एजिङ पिरियडमा छौँ हामी होइन।
हजुर हजुर हो
अब यङ भनेको हामी 60 नायकहरू है, उहाँ चाहिँ यङ हुनुहुन्छ है फेरि।
तपाईँ 60 नागिसक्नु हो तर देखिनुहुन्न होला।
हजुर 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 है। गर्दाखेरि अब के डेट अफ बर्थले त ढाँट्दैन है, के गर्यो।
हजुर ढाँट्दैन।
अनि गर्दाखेरि तर गोपालजी चाहिँ होइन है हजुर, उहाँ चाहिँ 40 इयर आउनु मात्रै हुनुहुन्छ होइन।
हजुर
होइन
म अलिक माथि नै हो तर
अब त्यो एजिङ भएको कारणले गर्दाखेरि अब मनले चाहेर पनि फिजिकली मान्छेले गर्नु सकिरहेको छैन होइन।
हजुर
अब म्यानेजमेन्ट कागजपत्रमा मात्रै गरेर पनि भएन, कहिले फिजिकली पनि डिप्लोय हुनु पऱ्यो।
भएन हो
गर्दाखेरि तर त्यही विचारले चाहिँ बिचमा म्यानेजमेन्ट अलिक यङ जेनेरेसनलाई हाम्रै भान्जा भान्जी भन्छौँ, हाम्रै लाउरेको छोराछोरीहरूलाई दिने निर्णय भएको रहेछ पहिला। र निर्णय भएको साथसाथै अलिक त्यसलाई अलिकति व्यापारीकरण पनि गर्ने सायद विचार पनि भयो होला, राम्रो हुन्छ भने किन नगर्ने भन्ने ठाउँ अभियसली। अनि हजुर दिएको रहेछ।
निजी क्षेत्रलाई जिम्मा पनि दिएको थियो।
तर त्यहाँ विविध कारणले भनौँ अब कोरोनाको कुरा आयो, विविध कुराले गर्दाखेरि त्यो भने जस्तो हुन सकेन र भने जस्तो हुन नसक्ने एउटा भिन्नै छ।
कोभिड आयो, हो।
तर त्यहाँको अलिकति यो के स्ट्यान्डर्ड पनि केही घट्यो हजुर, त्यसले गर्दा र त्यस्तो लाग्यो अब हामीलाई अलिकति के कसो ओझेलमा पो पऱ्यो कि भन्ने कुरा।
हजुर।
तर अब हामी नयाँ टिममा आएछौँ अहिले है, हामी टिममा छौँ, उहाँ त्यहाँ पनि डिजाइनर हुनुहुन्छ, म पनि त्यहाँको लगभग यस्तै एउटा रिसोर्सेसको उसमै परेको छु।
हजुर। एकदम, एकदम। हजुर।
गर्दाखेरि हामी अब कोसिस गर्नेछौँ, पहिला यो सक्छौँ, यो चाहिँ हाम्रो कस्तो पनि भयो भने एउटा कन्ट्याक्ट पोइन्ट भयो क्या हामीलाई, किन यहाँ त अब थाउजन्ड थाउजन्ड भिजिटर आउनुहुन्छ, उहाँले गोर्खालीको विषयमा बुझ्नुहुन्छ, यहाँनिर पक्का पनि छिर्नुहुन्छ यहाँ।
हजुर। एकदम, एकदम। हो, हो।
अनि यसको अब ब्रिटिस आर्मीको त्यहाँ रहेछ, इन्डियन आर्मीको समूहहरू कता होला, मेन कुरा सिङ्गापुरको कता होला भनेर चाहिँ चासो त अलिकति बढ्छ। अनि यसले चाहिँ त्यता पनि डोर्याउँछ कि भन्ने हामीलाई होप गरेको छौँ र हजुर प्रचार हुने भयो र त्यसको लागि हामी एकदम लागि परेको छौँ।
हो, त्यहाँको बारेमा प्रचार हुने भयो यहाँबाट।
आशा छ हामी अब एक दुई वर्षमा त्यहाँको नक्सा पनि अलिक चेन्ज हुन्छ भन्ने हामीले आशा गरेको छौँ र कोसिस गर्दैछौँ अब हामी राम्रो बनाउँ।
ए। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
हजुर, केही छ अन्तिममा यहाँको बारेमा भन्न केही?
अहिलेको लागि त केही छैन, तर हामीले यो प्रोजेक्ट चाहिँ एउटा नर्मल हाम्रो चौतारी मात्र बनाउने प्रोजेक्ट नभएर हामीले चाहिँ यो अब संसारभरि हेरिरहनु भएको हुन्छ होइन, अनि यहाँ पनि थुप्रैले हेरेर अनि हामीले यो प्रोजेक्टलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले अनि पक्का प्रोजेक्ट चाहिँ कसरी गरिन्छ भन्ने एउटा सानो उदाहरण पनि हामी सबैलाई एजुकेट गराउन र देखाउनको लागि त्यो पनि कोसिसमा चाहिँ छौँ।
हजुर। हजुर। हजुर।
यसले गर्दा चाहिँ पछिका आउने दिनहरूको कामहरूमा हामीलाई सहज पनि हुन्छ। अनि हाम्रो मेयरज्यूले पनि त्यो सिस्टमहरू देख्नु भएपछि उहाँले अरू कामहरू अझ धेरै गराउनको लागि होइन उहाँलाई एउटा नयाँ नयाँ तरिकाले आइडियाजहरू आउँछ, साथैमा हाम्रो अरू प्रोजेक्ट बन्दा पनि त्यस्तै कुराहरू आउँछ।
ओहो।
अनि त्यही भएर यसलाई चाहिँ सिस्टमेटिक तरिकाले जाने भएको कारणले जस्तै हाम्रो अब अफिस बन्दैछ, इन्फर्मेसन्सहरू हुन्छ, हेल्थ एन्ड सेफ्टीको कुरा आउँछ, इन्सुरेन्सको कुरा आउँछ, थुप्रै कुराहरूलाई चाहिँ हामीले लाइनमा राखेर ध्यान दिएर त्यसरी चाहिँ प्रोजेक्ट जाने त्यो हाम्रो प्लानमा पनि छ त्यो चाहिँ।
हजुर। हस्। पूर्ण सर, केही?
अन्तमा के भन्नु पऱ्यो भने सबभन्दा पहिले यहाँलाई धन्यवाद छ है, जहिले पनि आँखा देखाइराख्नु भएको छ हामीलाई र संसारभरि जो जसले हेरिरहनु भएको छ उहाँले यो प्रोजेक्टलाई अहिलेसम्म एकदम नै के अरे साथ दिइरहनु भएको छ र जो जसले अहिलेसम्म देख्नु भएको छैन र सुन्नुभएको छैन भने पनि अहिले सुन्नुभयो भने यो प्रोजेक्टलाई माया गरिदिनुहोस्।
हजुर। हजुर।
यो हजुरकै प्रोजेक्ट हो, हाम्रै प्रोजेक्ट हो, एउटा ऐतिहासिक प्रोजेक्ट हो र यसलाई सपोर्ट गरिदिनुहोस् भन्दै धन्यवाद हजुर तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।